भए पनि हाम्रो भित्र पिङ्क कलर व्हाइट कलर देखेको छ। मोटो मान्छे अङ्कलले हिँड्ने बानी भएर। ल यहाँको पार्किङ चाहिँ यस्तो छ।
जोलोला।
हेलो एभ्रिवान, सेवा नमस्कार, welcome back to my channel.
Channel.
अनि हेलो भनेर तिमीलाई यार, तिमीलाई मागिराख्ने मलाई धेरैजना छ, पर्सनल मलाई मेसेज गरिरहेको छ है।
हेलो।
यता चाहिँ कपिराइट लाग्छ हौ, भिडियो स्टार्ट गरिरहेको छु यार, के हो। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै ठिकै छौँ। आज चाहिँ हामीले फेरि भ्लग स्टार्ट गरेको छ। कति बेला भन्नुहोस् न, राति अरे क्या। ऊ चाहिँ गाउँ जाँदैछ है, अब मलाई छोडेर जाँदैछ। उसँग मैले अब देख्नुहुन्थ्यो नि मेरो सर्ट भिडियोतिर, रिल्सतिर होइन,
हजुर।
उसँग बनाइराखेको थियो मेरो गुरु जाँदैछ अरे क्या, उसले डान्स सिकाउँछ नि त। अब हामी त बुढेसकाल लाग्यो, पहिला हामी पनि यसो अलिकति नाचिन्थ्यो, तर बुढेसकालले त्यो छोएपछि ज्यान पनि मर्किँदैन। यिनीहरूको त उमेर छ उमेर गाइस, त्यो भएकोले।
कहाँ नाच्नु छोडेर मेरो पनि मर्किँदैन।
तर ऊ चाहिँ लिची लिन जाँदैछ है।
हो।
यिनीहरूकोमा कति धेरै हुन्छ लिची। लिचीको मलाई भिडियो हेरेर पठाउ ल। कस्तो स्वर पनि खाए के भइहाल्यो। लिची कति धेरै हुन्छ कि यिनीहरूकोमा। अनि त्यसपछि अब काठमाडौँको लिची हामीले खाइसक्यौँ। काठमाडौँको मतलब कि तराईतिर आएको है।
हजुर। हिजो पनि कति 600 को कि 700 किनेर खाएको।
हो। अनि त्यसपछि तिमीले खायो भने म भोलि किनिदिँदिनँ। यो कोक भन्ने चिज को को मन पराउनुहुन्छ? म चाहिँ मन पराउँदिनँ नि, अघि खाइसकेको छ।
मलाई मन पराउँदिनँ।
यता पनि खाइरहेको छ टुक्रुके भाइसँग। म चाहिँ मन पराउँदिनँ, त्यही भएर बच्चाहरूले पनि नखाओस् र म मेरो घरमा पनि म इन्ट्री गराउँदिनँ कोक चिसो चाहिँ। तर यिनीहरू भन्ने चाहिँ कोक खान्छ। अब यताले पनि खायो, भोलि जुस क्यान्सल हो। यो कसलाई तपाईँहरू को कोलाई थाहा छ, यो कोकले चाहिँ तपाईँहरूले टोइलेट वास गर्नुहोस्, यस्तो टल्किन्छ नि त्यो खाले त्यति सानो असर गर्छ है। को कोले खानुहुन्छ मन पराउने, को को मन पराउनुहुन्छ थाहा छैन, म रोक्दिनँ।
जुन एकछिन रोक्नु त होइन, मलाई उ गर्न लागेको थियो कि यहाँनिर एउटा भिडियो।
के भन्छौ? उसको राम्रो, उसको यहाँ फोटोहरू त यहाँ हेर्नुहोस् कति छ कति, गर्ने केही पनि होइन। राम्रो आमामामामा यस्तो धेरै छ। त्यही भएर हेर्नुहोस् यहाँ मेरो बहिनी भनेर तपाईँहरूले गरिराख्नुहुन्थ्यो होइन। लु जाँदैछ, लिची ल्याउँछ, अनि लिचीको पनि भ्लग आउँछ।
अनि लिचीको पनि भ्लग आउँछ गाइजहरू।
अब 10-15 दिन त होला। 11 इक्जाम सकेर चाहिँ घर जान्छु भने चाहिँ यस्ता हुन्छ। 11 सकेन साथै उनीहरू स्टार्ट हुने हो कति न।
अनि मलाई घर जानु मन लागेको के गर्नु?
पछि बुढाको घर जाँदा कसरी जाँदो रहेछ हेर्छु नि म।
अब बुढाको घर जाँदा त खाँदै हुन्छ होला।
रुँदै जान्छ होला होइन। अब सबैभन्दा कान्छी छोरी घर छोडेर हिँड्नका लागि आमा के अरे मामा पापा, यिनीहरूले त मामा पापा भन्छ, छोडेर हिँड्दाखेरि चाहिँ रुनु मन लाग्यो अरे। कतिलाई जानको लागि यति चुरुफुरु छैन नि फेरि, हो कि होइन?
हो गाई
हिजो मात्रै होइन, अस्तिको दिनदेखि हाँसेको हाँसेको छ यार। यत्तिकै धेरै चुमुचुमु गाउँ जाँदाखेरिको मैले देखेको थिइनँ, म पनि भएको थिइनँ। खुसी चाहिँ हुन्थेँ, गाउँ गएर यो गर्छु त्यो गर्छु वा भन्ने चाहिँ हुन्छ है।
पढाउ।
ओइ तिमी कता कता जान्छौ गाउँ गएर?
म गाउँ गएर दिक्कको साकेला जान्छु होला।
हाम्रोमा चाहिँ अब लास्ट साकेला चाहिँ दिक्तेलमा हुन्छ नि त, कम्पिटिसन पनि हुन्छ, अनि सबैतिरकोबाट आउँछ। दिक्तेल भनेको अब खोटाङमा हुनेहरूलाई त थाहा छँदैछ होइन, सदरमुकाम के अरे खोटाङ दिक्तेल बजारमा चाहिँ हुन्छ। अनि त्यसपछिदेखिको ड्रेस सेस लिएर सबै जाँदैछ।
त्यो रोक्नु न।
यिनीहरू नाचेको हामी हेरौँला होइन। छ्यामा जाँदैछ होला भोलि। कोसँग सोध्छौ तिमी? ओइ घर जाने भनेर के भात पनि नखाई नखाई आज रातभरि पनि सुत्दैन होला।
हजुर, म घरमै गएर खान्छु।
केसँग खान्छौ?
हजुर, म लोकल कुखुराको मासुसँग खान्छु भोलि गए।
केसँग खान्छौ? ए कल गरेर यता न भिडियो कल पुगेको
ल हेर्नु ल भोलि म गाउँमा खान्छ नि।
कतिमा तिमी चाहिँ यहाँ थुक मिलाउँदै बस। ल गाइजहरू, अब हामी चाहिँ गुड नाइट भन्नुपर्ने हुन्छ। अब तिमी भोलि राम्रोसँग जाऊ।
भोलि नरुकिने
तिमीलाई राति राति उ गर्नको लागि को निस्किन्छ?
राति राति नानीर एक कान्छी सानो
कति न फुरुक फुरुक त सानो हो यो भावनाको।
त्यस्तो धेरै तिमी एक्साइटेड गाउँ जानलाई?
म गाउँ नगएको कति वर्ष भयो, कति एक वर्ष जति पनि भइसक्यो। त्यही भएर म गाउँ जानु चाहिँ पुरा एक्साइट। हिजोदेखि गाडी बन्द भएर कस्तो स्याड भइरहेको थियो कि म चाहिँ नि। फेरि गाडी बिहान चाहिँ गाडी खुल्यो भने गाउँ जानु भयो।
म त हेरेको हेरेको। तिमी चाहिँ जानु मन लागेको छैन छोरा? खोटाङ बाउलो जानु मन लागेको छैन? ल लिची धेरै लिएर आऊ। अब गाउँको अर्ग्यानिक अरू त के हो र, अखबारे खुर्सानी लिएर आऊ। बेबी त्यो खायो भन्दा म त तिमीलाई मसला सुताउँदिनँ। मलाई त I hate Coke.
छोरा मलाई दिउ न थोरै।
ल धेरै नखाऊ, यस्तो चिज खानु हुँदैन। यस्तो चिज किन्ने भने होइन। ए के भयो यो चाहिँ बहिनी जाने भनेर पुरा रोएर बसिरहेको छ यहाँनिर। यो दिदी बहिनीहरूको चाहिँ निधारमा कालो टिका चाहिँ एकदमै अब राम्रीहरू छ नि त, आँखा नलागोस् भनेर लगाएको अरे होइन? खाऊ खाऊ, के हुन्छ अरे? लु
यस्तो मुला।
बाबु खानु हुँदैन त्यो, खाऊ ल, खाएको के लगाउने र खाऊ। तर म चाहिँ खाएको कहिले पनि लगाउँदिनँ, मलाई लाज लाग्छ खान्थेँ उ गरेपछि। आऊ बेबी आऊ, ल म भोलि तिमीलाई जुस किनिदिन्छु ल। हेर्नुहोस् यहाँनिर कस्तो खतरा देखेको है बेबी। अघि पानी परेको थियो नि त, अनि त्यो भएकोले चाहिँ मुन त्यो छेउछाउ बादल कस्तो राम्रो। ए अँ हेर्नु ल टक्क आउनुभयो होला है छोरा।
आमा आमा, त्यो अलिक व्हाइट व्हाइट गोलो गोलो।
हजुर खै वाइट वा अँ रहेछ, कस्तो राम्रो देखिएको ल ल ओ गड नाइस हो नि, मस्त बादल छ आकाशमा है।
हजुर, त्यो चाहिँ अलिअलि बुझ्नु देखिरहेको छ आमा। अब बिहान हुनु आँटेछ।
ओके हजुर
आमा, त्यहाँ त राम्रो देखिरहेको छ।
कहाँ यहाँबाट चाहिँ राम्रो देखिँदो रहेछ ल।
हो त्यहाँ।
ओ नाइस। हामी चाहिँ ओ अब गेट लगाउनु पर्ने हुन्छ। खै एकछिन मन्दिर दादा आउनु भएको छैन रहेछ, गेट नलगाऊँ, यो मास्क चाहिँ लगाइराख्नुपर्छ। मन्दिर दादा आउनु भएको छैन, पानी परेको थियो नि त गाइजहरू अघि, अनि त्यो भएकोले एकछिन एकछिन यहीँ भिडियोमा हेरिराख्नु भएको छ। अनि त्यसपछि हाम्रो चाहिँ यहाँनिर अगाडिको चाहिँ बत्ती बाल्नै पर्दैन, उयो चाहिँ प्याकेट ब्यालेन्सको चाहिँ लाइट आउँछ। अनि राति जतिसुकै राति पनि हाम्रो चाहिँ हुन्छ झिलिमिली है। अघि होइन सानो झिलिमिली झिल्ला
ल्याउँछु रे,
यता त रोटी मिल्ला।
खुसी रे।
ए आमाको मास्क खस्यो। ला कसको यो मन्दिर दादाको हो लुगा? हेर त
होइन, पेन गर्दैछ।
यो होइन,
कसको
मन्दिर दादा आइपुग्नु भयो हो
ओ ट्याक्सी ट्याक्सी।
होइन, ट्याक्सीवाला अङ्कल आउनुभएछ पैसा कमाएर पार्किङ गर्नको लागि।
ए
हाम्रो दुध पनि आइसकेछ। दुध चाहिँ जहिले यहाँ प्रायः हामी पल्लो घरै भइरहेको हुन्छ, त्यो घरमा चाहिँ बाबु कि तिमीलाई बोकेर होला मेरो यो कस्तो भयो। गर्मीको टाइम बाहिर बस्नेवाला एकछिन त सेल हुन्छ नि त गाइजहरू होइन। त्यो भएर
After brush your teeth,
brushing your
I very
okay भए पनि तिमीलाई यो पढ्न आउँछ होइन।
after brushing your teeth, S-E-N-D set your toothbrush, toothpaste, and toothcomb and home.
Okay मेरो छोराको चाहिँ अब बेलुकी पढ्ने टाइम फिनिस भइसकेको छ।
Children, different picture book.
अब कहिलेकाहीँ त अब अति बोलाउँछ क्या, डिप्लोमेन्ट मुख अलिकति स्पष्ट छैन अझै पनि।
Bye bye, Tata. यस्तो यस्तो हुन्छ बुकहरू चाहिँ। यी हेर्नु, अर्को चाहिँ बुक
यो रिड गर्न आउँछ होइन?
E E F U M T।
पढाउनु पर्यो बेलुकीको टाइम एकछिन। अनि त्यस अब सक्यो नि त, अनि त्यो भएकोले के पढाउँदाखेरि पनि भ्लग गरेको भने होला, तर होइन, हामी चाहिँ अहिले चाहिँ यसो फ्रेस भएको भयो कि होइन छोरा, भन्नुहोस् न होइन? होमवर्क त अघि नै भ्याइसक्नु भएको हो। अनि त्यसपछि अब यो बुकहरू चाहिँ उसलाई पढ्नको लागि अलिकति हेल्पफुल होस् भनेर मैले यस्तो बुकहरू चाहिँ ल्याइदिइराखेको छु।
यो चाहिँ घरको होमवर्क। यो चाहिँ टेबलसँग किन
अब किनभने भन्नुहोस् त, केजी टूमा है तिमी नेक्स्ट इयर वानमा जाने, वानको
हस्, त्यही भएर पिक्चर हेर्ने यस्तो पनि हुन्छ।
जस
अब यो टेबलसँगै किनेको बुकहरू पनि हेर्नु।
के अरे केजी टूको लास्टमा चाहिँ यिनीहरूले अब सबै बुकहरू रिड गर्न सक्यो भने अब वानमा उनीहरूलाई धेरै हेल्पफुल हुन्छ होइन। अनि त्यसपछि पछि गएर गाह्रो नहोस् भनेर चाहिँ मैले अहिलेदेखिको चाहिँ उसलाई अलिकति एक्स्ट्रा बुकहरू रिड गराइराखेको छु गर्नको लागि चाहिँ। निन्द्रा लागिसक्यो, 10 बजिसक्यो नि त, प्रायः ऊ लगभग 10 बजीसम्म बस्छ। बिहान चाहिँ एकदमै लेट होइन बाबु, तर अलिकति छिटो उठ्ने गर्नु पर्यो तिमी। बिहान पनि एक टाइम अब खानासाना बनाउँदै भए पनि उसलाई पढाउने टाइम छुट्याएको छु होइन। गाइज, अब आमा बाउको कर्तव्य यति त गरिदिनु पर्यो, पछि गएर के गर्छ कसो गर्छ त्यो त ठुलो भएपछि पनि थाहा हुन्छ। भए पनि अब सानोमा अलिकति बेस बसाइयो अनि बेस दियौँ हामीले भने होइन, जोस् हामी आमा बाउको कर्तव्य हो नि त बच्चाहरूको लागि भनेर चाहिँ। अब हामी के गर्छौँ बेबी? मेरो अब बेलुकीकै भ्लग चाहिँ स्टार्ट भयो नि त, त्यो भएकोले गाइस अब भोलि कन्टिन्यू जानेछ मेरो भ्लग, हेर्दै आउनुहोस् होला है त साथीहरू। हेलो, गुड मर्निङ तपाईँहरू सबैजनालाई। मैले चाहिँ अब हिजै बेलुकी मैले भिडियो स्टार्ट गरेको थिएँ होइन, त्यही भिडियोलाई चाहिँ मैले कन्टिन्यू दिइरहेको छु साथीहरू। अनि म चाहिँ अब बाहिर जान लागेको छु। गुड मर्निङ नि छ यहाँ होइन, भर्खर 11 बज्यो। एकदमै गर्मी बढिरहेको छ, घाम लागिरहेको छ हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर कस्तो छ? रातभरि पानी पर्छ, दिनभरि घाम लाग्छ, धुलो होइन, त्यस्तै छ। म चाहिँ आज यसो घुम्नको लागि चाहिँ होइन है, अब म कता कता जान्छु भ्लग गर्दै जानेछु होइन। म चाहिँ मलाई कहाँ छ त्यो ठाउँ भनेर थाहा पनि छैन। एक्सर्साइज गर्ने मेसिन किन्न जाँदैछु आज, हेर्न जाँदैछु, बुझ्न जाँदैछु। अब मेरो जिम जाने टाइम पनि मेरो भएन होइन, अनि बिहान मर्निङ वाक जाने टाइम पनि भएन, किनभने त्यही रहेछ बच्चा बच्ची भइसकेपछि टाइम नहुने, बच्चालाई टाइम दिनु पर्यो। त्यो भएकोले चाहिँ म जिम जानु पनि सकिनँ। अनि त्यसपछि के भन्छ वाक जान पनि सकेन। अनि अब गरिराख्ने बानी भएपछि चाहिँ यसो विचार गरेको, इलेक्ट्रोनिक त्यो हुन्छ नि, के हो त्यसको नाम चाहिँ त्यो थाहा भएन, पैसा पनि रहेछ झर्दैन। फेरि 3 बजे चाहिँ टक्रकै आइपुग्नु पर्ने हुन्छ गाइस। म घर 11 बजिसक्यो, त्यता भएन अनि कता ठमेलतिर पाउँछ अरे भनेर बुझेको छु होइन। ल साथीहरू, यो त कस्तो सुँगुरको आन्द्रा जस्तो, मलाई चाहिँ यही ब्याग कम्फर्टेबल लाग्छ, त्यही भएर यही बोक्छु। ल गाइसहरू, म निस्केँ। घाम देख्न सक्नुहुन्छ यहाँनिर, यस्तो घाम सँगसँगै खुलेको आकाशमा मस्त बादल होइन साथीहरू। अनि त्यसपछि मेरो घोडा चाहिँ यहीँ छ। हाम्रो बुनु फेरि यता सुसु लाउँदैछ। बुनु, बुनुको त के हो, पुरा सेप हानेछ। मैले चाहिँ यत्तिकै एलर्जी आउँछ अनि म सक्दिनँ पनि क्या फेरि कस्तो। तर आमा चाक त यहाँ बस्छ उइ। ल छोराले नि छेडेछ ओइ। पुस पुस।
कि चला तैँले पुस्ने टालो मैले जिन्दगीमा भेटेको छैन।
यो भित्र छ नि म त पुसेर त्यहाँनिर
अह डिकीमा म आउँदाखेरि त माटो थियो, अझ तेरो पुस्ने टालो हुन्छ?
म धुन्दै यहाँनिर राख्थेँ कि मैले धुन्दै।
डिकीमा माटो थियो कि अझ टालो हुनु पऱ्यो। गफ दिन्छस् बेसी।
मैले दुईवटा थियो टालो यहाँ पुस्ने चाहिँ, म त हिँड्ने बेला जहिले पुसेर हिँड्थेँ।
लो पुस त्यहाँ हगेछ कि चला।
खोइ भएको त अनि मैले जहिले त्यहाँनिर हुन्थ्यो।
यस्तै स्न्याक्सो ठिक जस्तो लाग्यो मलाई नि। त्यो कोरियाबाट लिएको त त्यति जाने है। मैले चाबी लगाइहालेँ।
त्यो नि जतन गरे त हुन्थ्यो नि, तिमीहरूको बाँदरको हातमा नआयो, मेरो हातमा परेको भए कति त्यो थिच्थ्यो।
त्यो व्हाइट गुम्बाले कुन चाहिँ के गर्यो थाहा भएन।
छोएन पुस्ने
मैले चाबी लगाइ त हालेँ, तैँले पनि लगाइस्? ए ऊ छैन केही होला, पुस्ने जान त लिएर आइज।
होइन, त्यस्तैमा हुन्छ।
म त्यो गुसँग चाहिँ बोक्दिनँ है फेरि। ल साथीहरू हेर्दै आउनु होला। हामी चाहिँ यहाँ अहिले नयाँ घर जाउला खेलको आइज, यहीँबाट जा, माथि पहिला उमा जाने। यहाँ पनि पाउँछ है फेरि उहाँहरू चाहिँ। अहिले आउँदा सोधौँ है। उहाँको लिफ्ट त कम्ती ठाडो हुँदैन, सिधा हो त्यहाँ माथिसम्म हुन्छ। हामी चाहिँ यता हामी क्रिम हेर्नको लागि माथि निस्किँदैछौँ। यहीँ जस्तो लागेको थियो मलाई, हुनसक्छ सायद। के किन्नु आएको के? मेरो भ्लग हेर्नुभयो भने गाली गर्नुहुन्छ, गाली नगर्नु होला। बाटैमा पऱ्यो अनि पार्किङ गरेर हामी चाहिँ यहाँ गरेको माथि होला हौ चेतन। ए कपाल त्यत्तिकै छोडेर हिँड्यो भने चाहिँ एकदम ड्राई बनाउँछ नि त। अनि मैले चाहिँ बाटेको यता यता छोटो छोटो चाहिँ पुरै झरिराखेको छ। ऊ यहाँ हो, उयो मैले पहिला ल्याउन यो चाहिँ पहिला पर थियो, अहिले सरेर चाहिँ यहाँ आएको छ। हामी छिर्छौँ।
के गर्नु पर्यो?
होइन यो सिसा रहेछ कि पुरै गइरहेको क्या, म झन्डै ठोकिरहेको थिएँ। यो सिसामा पुरै हामी पो राम्रो देखिँदो रहेछ। पहिला क्या मैले यस्तैको त लगाउँथेँ फेस वास, तर अहिले यो नगर्ने।
यो त हो नि तिमीले गर्ने यो होइन?
यसैको हो कोलाजिनको ऊ चाहिँ। स्कुटी लैगयो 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 ऊ त्यहाँ नगरपालिका रे। ए यो साँझ पनि धेरै भयो म नचढेको, चढ्नु रहर लागेको छ। एक दिन जाऊँ है नारायण थान।
मेसिन खोज्ने त
हाम्रो यस्तोमा राखेको स्कुटरहरू चाहिँ उठाउँछ के साथीहरू, हाम्रो चाहिँ झन्डै लागेको छ, त्यसको गाडी भरिएछ त्यो भएकोले। अनि यहाँ तलतिर गएर चाहिँ 500 तिरेर ल्याउनुपर्छ त्यसका बाजे। पार्किङ बढाइदिनु पऱ्यो नि, हामीले पार्किङ कहाँ गर्ने होइन। हामी चाहिँ अब यहाँनिर लगनखेल पाटन मन्दिरनिरको एकदम एमए पाउँछ लाफिङ।
चटपटे पानीपुरी खानु
हामी प्राय केटी मान्छेहरूलाई धेरै मनपर्ने लाफिङ हामी खानको लागि आउँदैछौँ धेरै समयपछि।
त्यहाँ पनि पाउँछ होला लास्टमा। उ त्यो हेर त,
हेर्न जता भए पनि।
त्यो भित्र ढिलो हुन्छ क्या। यहाँ के चटपटे
यो चाहिँ पानीपुरी होइन, यसलाई त अँगाल्दाखेरि पनि हड्डी मात्रै भेटिन्छ हौ।
किन अँगाल्नु?
मोटो मान्छे अँगालेर हिँड्ने बानी भएर दाइलाई म यस्तो गरिहाल्थेँ नि त, छ्या तिम्रो म भाइ हो, यस्तो गरेर हिँड्थेँ होइन, छ्या तिम्रो म भाइ हो भन्नुहुन्थ्यो। त्यस्तै घर चाहिँ यस्तो छ। यो पुरानो ला ला पानी आयो भने चाहिँ के हुन्छ होला?
कति
कहाँ कहाँ पाउँछ हिँड्न, खाइराखेको ठाउँमा हिँड्न।
यता पनि पाउँछ।
हामी चाहिँ लाफिङ खानको लागि जाँदैछौँ। यो चाहिँ धेरै पुरानो घरहरूमा छ, यो धेरै पहिल्यैदेखिको हो। हामी चाहिँ जहिले पनि यहीँ लाफिङ खाने गर्छौँ। सर्भिस ढिलो छ तर खानको लागि चाहिँ एकदमै हामी छ। यहाँनिर देख्न सक्नुहुन्छ मोमोदेखि किमा नुडल्स सबै नै पाउँछ। म्युजिक बजिरहेको कारण मैले चाहिँ भोइस रेकर्ड गरेँ। अनि एकदमै प्याक हुन्छ क्या, ठाउँ सानो भए पनि देख्न सक्नुहुन्छ। यो भर्याङ पुरानो नै हो होइन। अनि यसरी भर्याङ चढेर जानुपर्ने हुन्छ। रुमहरू पनि सानो सानो छ। अनि त्यसपछि जताततै प्याक, हामी कता बस।
कता हो? कहाँ? ओइ
यति बेला नै यस्तो धेरै प्याक
माथि माथि छैन।
हुन्छ। जा बस्नु। यहाँ को को आएर तपाईँहरू लाफिङ खानु भएको छ है, कमेन्ट गर्नु होला।
एकजना भित्ताकोले पनि खाएको छैन।
यदि प्रायः यतै आएर खान्छ नि त, यताको मिठो हुन्छ क्या यहाँ पाटनको। त्यही भएर हामी पनि त्यो मिसिन बुझ्नलाई हेरेको, मिसिन होइन भरे क्रिमतिर कता कतातिर छिरिसक्यौँ। अनि आउनुभएको छैन भने र तपाईँहरूलाई लाफिङ मनपर्छ भने मलाई गर्नुहोस्, म लिएर आउनेछु। झोलवाला लाफिङ यता चाहिँ आहा, तपाईँहरू को कोलाई मनपर्छ खान आउनुहोस् है यहाँ। लु झोल ड्राई लाफिङ खाइसकेँ मैले, धेरै पछि खाएर त एकदम मिठो छ, ढिलो आउँछ तर मिठो छ। धेरै पुरानो हो यहाँ हामीले खाने ठाउँ छ, त्यो भएकोले खानु आयो, तर एकदम लेट गर्छ। यता चाहिँ झोल मलाई झोल पो मिठो लाग्यो। तर नखीबटमा पनि पाउँछ, तर नखीबटमा भन्दा मलाई खाएँ म खाइसक्छु
पहिलाको भन्दा यही सहर ढिला छन् है। यस्तै दिनै पछि दुई चारवटा खानु पाए त अगाडि के अरे मोटाइन्थ्यो होला है भन्छ नि रिजमा।
को पिरो चाहिँ यहाँ आफूले कति खाने त्यति लगाएर खाने यहाँ हुन्छ, तर यसमा चाहिँ अलिक चिल्लो पनि हुन्छ। मलाई चिल्लो त्यस्तो धेरै मन पर्दैन, त्यो भएकोले। यो झोल के को बनाएको होला है? पाटन दरबार चाहिँ त्यहाँनिर पर्छ, तर हामी त्यता हाम्रो नजिक हो। ओ सुन्नुभयो होला गाराङ गुरुङ, पानी आउन लाग्यो। अब हामी एकदम स्पिडले टाप कस्नुपर्ने हुन्छ। र हामीलाई भयो स्कुटी कसरी निकाल्ने, सक्छस् निकाल्नु? तिनीहरूलाई निकाल्ने माग्नुपर्छ। ल यहाँको पार्किङ चाहिँ यस्तो छ। अब हामीले त्यहाँ राखेर आएको, स्कुटीको यहाँ मात्रै छ। पहिला चाहिँ यता उँभो पनि थियो, अहिले चाहिँ झ्याप्पै गाडी
त्यो उडेर आउँदा त बिल
गाडीहरू पार्किङ गर्ने भएछ यता उँभो चाहिँ। अनि स्कुटीको पार्किङ चाहिँ आउँदैछ नगरपालिकाहरू ट्याक्स पाउनको लागि चाहिँ, तर हाम्रो त निकालिन्छ सजिलै। यस्तो छ यता उँभो चाहिँ सबै ट्याक्सी गाडी बाइकको यति ठाउँमा कसरी हामीले सक्ने। खै कहाँ गयो यहाँ भाइ? मैले फेरि आज ज्याकेट पनि नलगाएको, अनि पर्दै पुरा सर्ट पनि पताएको थिएँ नि त, पिङ्क कलर झन्डै देखेछ अरे। माथि नै जानु, माथि नै माथि हुनसक्छ। यहाँ चाहिँ छ कि भनेको हो त्यो एक्सर्साइज गर्ने मेसिन क्या। हामी त्यसैको खोजीमा हो नि त, कहाँ लाफिङ खानु पुग्यो, कहाँ क्रिम किन्न पुग्यो। फेरि हामी यहाँ भाटभटेनी आइपुगेको छौँ। यसमा पनि छैन भने हामी जान्छौँ, भोलि हेर्छु अनलाइनतिर अनि आउँछौँ। कहाँ पाउँछ, कहाँ माथि कि? पानी परिरहेको छ, हामीले चाहिँ रेनकोट बोकेन।
पानी परेको नजारा देखो।
पानी पर्दाको खाप्रे रोडको नजारा हेर्नुहोस् कि धुलो उड्दैन होइन। अनि त्यसपछि हामीले चाहिँ रेनकोट बोकेन छ, भए पनि हाम्रो भित्र पिङ्क कलर व्हाइट कलर देखेको छ। त्यो हो। तर मैले व्हाइट कलर पुरा लगाएको, अघि एकजना भाइले चाहिँ वा गरेर लगाइदिएर हामीलाई झन्डै मेरो एक कट्टु देख्नुहुन्छ नि, मेरो कट्टु।
भिजाइदियो थोरै।
पानी परिरहेको छ, यस्तै छ ल। त्यहाँ छ।
भिजाउने भाइहरूलाई भेट्नुपर्छ, भेटेर चाहिँ फर्केर हेर्दैछ
फर्केर हेर्दैछ हामीलाई, भ्लगमा हामी गर्नु फेरि एउटा गाडी पाएको, गाडी
एसपीमा।
गाडी
जाउँ गुरुजी, जाउँ जाउँ
जाउँ जाउँ
जाउँ जाउँ।
ए आयो आयो भर्खर गाडी।
भिजाएको छ कि यो भाइहरूलाई चाहिँ वान टेपमा हामीले राख्छौँ।
पहिला चिन्जाने ठाउँ चाहिँ यही हो, त्यो बिल्डिङ।
अब चाहिँ यो भाइहरूलाई
ए गाडु हेर्छ नि, होइन हामीलाई चाहिँ पर्सेको हो। गाडी आयो,
पानीको नजारा।
3 बजे टक्कै आइपुग्नु पर्ने हुन्छ। पानी पनि परिरहेको छ, घाम पनि लागिरहेको छ। यता लिन आइपुग्नुपर्छ कि जहाँ गए पनि गाह्रो छ, ढुक्कले हेर्न पाइँदैन होइन। त्यो भएकोले अब मेरो ड्युटी सुरु भयो। खै त अब गालामा के बनाउनु भएछ देखाइदिनुहोस् न त। के हो बेबी?
Butterfly.
This butterfly. तर त्यो नाकमा चाहिँ के हो? नाकको के हो? कुकुरहरूलाई घिउ नपठाइदिने भन्नु पर्ला खोटाङबाट।
No.
आर्मीको नाकबाट अलरेडी घिउ आएको आएकै गर्छ त। अनि त्यो भएकोले अरूको यो टाइम ड्युटी सकिन्छ, अब मेरो ड्युटी स्टार्ट। ओ मे गाइसहरूलाई चाहिँ एउटा कुरा देखाउनु मन लाग्यो अरे मेरो छोरालाई। ल आज यो बनाउनु भएछ हो, ल पढेर पनि सुनाइदिनुहोस् ल।
Happy Environment Day.
खै अनि यता देखाउनुहोस्।
Happy Environment Day. आज चाहिँ हामी सबै बच्चाहरूलाई त्यो माटो ठुलो ठुलो फुलहरूले उखालेर चिम्टीले यस्तो यस्तो सिजरले अनि यसरी रोप्नुपर्छ।
हजुर
त्यो हामीले स्कुलमा गरेको छु।
आमै गर्नुभयो हो
हजुर, घरमा पनि गर्ने रे।
घरमा पनि। अब के गर्नुहुन्छ त?
म त्यो
खै कसले बनाउनु भएको? म्यामले होला। कलर चाहिँ कसले गर्नुभएको हो?
होइन, मैले
कलर चाहिँ बेबीले गर्नुभएको हो।
हजुर